जय वाक स्वतन्त्र, जय वाक स्वतन्त्रता, जय वाक स्वतन्त्रता।
नेपाल आवाजका कुशल किराँती हुनुहुन्छ, उहाँलाई पनि म एक दुई शब्दहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद स्वर्णिमजी, लिम्बू पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। वास्तवमै म आफ्नो व्यक्तिगत रूपले अथवा संस्थागत रूपले पाथिभरा मुकुमलुङमा दोस्रो पटक यहाँ दर्शन गर्न आएँ अथवा यो सत्य तथ्यको रिपोर्टिङ गर्न आइपुगेको छु। यसमा आफूलाई अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। र आज यस्तो ऐतिहासिक काम भइरहेको छ जहाँनिर राज्य नै हात धोएर लागि परेको अवस्था छ। एउटा चन्द्र ढकाल व्यापारीले आफ्नो स्वार्थ परिपूर्ति गर्ने कुरा त्यो सामान्य होला, तर राज्य नै लागि पर्नु भनेको चाहिँ यो चाहिँ असामान्य हो। संविधानको धारा उपधाराले वन गठन ऐन अन्तर्गत र मुख्य गरी लाली गुराँस, राष्ट्रिय लाली गुराँस, राष्ट्रिय फुल लाली गुराँस जस्तो एउटा हामीले सधैँ त्यसको संरक्षण गर्नुपर्ने ठाउँमा राज्य नै उल्टै त्यसको चाहिँ विनाश गर्न लागि परेको छ। यो सबैभन्दा आपत्तिजनक छ कि राज्यले यदि सर्वसाधारणले एउटा मात्रै लाली गुराँस काटेको हुन्थ्यो भने न्यूनतम 3 वर्षदेखि 12 वर्ष जेल जानुपर्ने हो अवस्था यहाँ हुन्छ। तर चन्द्र ढकालले यत्रो हजारौँ लाली गुराँस काट्दाखेरि उसले जेल जानु पर्दैन, उसलाई कानुन लाग्दैन। पैसा भएपछि कानुन सबै अन्धा हुने, अदालत पनि अन्धा हुने, अदालत पनि बहिरा हुने र राज्य पनि सबै संविधानभन्दा माथि हुने। संविधान 2072ले प्रस्तावना भनेको छ, भूमिकामै भनेको छ पहिला नै, नेपालको संविधान 2072 भन्दा कोही पनि माथि हुँदैन है भनेको छ। इभन यहाँको न्यायाधीश पनि माथि हुँदैन, यहाँको राजा महाराजा भनिने अथवा धनाढ्य पुँजीपति भनिनेहरू पनि माथि हुँदैन भनेको छ। तर यो के भएको? यो त कानुनलाई त खुट्टाले किल्चिएर आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भएको देखिन्छ। अनि राज्य र यहाँको सांसद मन्त्री भनाउँदाहरू पनि कमिसनको पछि लागेको देखिन्छ। यो देख्दाखेरि ज्यादै दुःख लाग्छ। अनि हिजो हामी आउँदाखेरि एउटा पत्रकार प्रेसको गाडी आइराख्दा पनि क्यामेरा बोकेको होइन, कापी कलम बोकेको, झोला खोताल्ने त्यो प्रहरीले दुष्प्रयास गर्यो। हामी त्यसप्रति पनि आपत्ति जनाउन चाहन्छौँ कि हामी कुनै हाई हतियार बोकेको हामी आतङ्ककारी हो? हामी एउटा चाहिँ पत्रकारिता गर्ने हामी श्रमजीवी पत्रकारमाथि एउटा अभद्र व्यवहार भएको छ। यसको बारेमा राज्यले ध्यान दिनुपर्छ, चासो दिनुपर्छ र पुलिस प्रशासनहरू सिडिओलाई पनि यहाँबाट हामी भन्न चाहन्छौँ कि हामीले वाक स्वतन्त्र, हाम्रो प्रेस स्वतन्त्र, हामीलाई लेख्ने अधिकार छैन भने छैन भन्नु पर्यो। अन्यथा यो खालको अभद्र दुर्व्यवहार र यो खालको अत्याचार चाहिँ को अन्त्य हुनुपर्छ भन्छु। र आज विशेष गरी जो पहिचान पक्षधर, नो केबलकार पक्षधर साथीहरूले वृक्षारोपण गरिरहनु भएको छ, आजको हाम्रो विशेष फोकसिङ त्यहाँ हुन्छ, त्यसको रिपोर्टिङ हुन्छ। र जो लिम्बू पत्रकार सङ्घले जो आयोजना गरेको एउटा योजना गरेको पत्रकार, श्रमजीवी पत्रकारहरूलाई अझै प्रोत्साहन गर्ने, उहाँहरूलाई अझै उहाँको कामलाई कदर गर्ने उद्देश्यले अक्षय कोष खडा गर्नुभएको छ। यो ज्यादै सराहनीय काम छ। यसमा सबैले आफ्नो गच्छे अनुसार आफ्नो एउटा होइन स्वतःस्फूर्त रूपमा अर्थ जम्मा गरौँ, सहयोग गरौँ, जसको कारण श्रमजीवी पत्रकारहरूलाई अझै लेख्न होइन, न्यायको पक्षमा लेख्न, सत्यको पक्षमा लेख्न चाहिँ अझै उत्प्रेरणा जाग्नेछ भन्ने साथ म आफ्नो व्यक्तिगत तर्फबाट पनि म 3वटा 5 सहयोग गर्छु। म धेरै सहयोगको म बोल्दिनँ, पछि अब होइन अवस्था अनुसार गरौँला। म 3वटा 5 5 5 5 चाहिँ मैले पनि अक्षय कोषमा जम्मा गर्ने मैले आज बोल कवल चाहिँ मैले गरेँ। Okay, thank you very much.
Limbu पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको तर्फबाट हामीलाई देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। र अहिले हामी यो मुकुमलुङ क्षेत्रमा जति पनि कार्यहरू भएको प्रत्यक्ष रूपले होस् अथवा भिडियो एडिटिङ गरेर होस् तपाईँहरू माझमा पुर्याउने कोसिस गरिराखेका छौँ। यसै सिलसिलामा भर्खरै मात्र वृक्षारोपण भइसकेको छ। त्यो पश्चात हाम्रो ग्रुप यो मुकुमलुङ माङको पनि केही सेवा गरौँ भनेर आएका छौँ। कतिपय साथीहरू यहाँ नयाँ हुनुहुन्छ होइन, यो नयाँ भएको हुनाले पनि यहाँको वरिपरि भ्रमण रहेको छ। यो भ्रमण अति सान्दर्भिक होस्, राम्रो होस्, यो सँगसँगै यहाँ भएको क्रियाकलाप पनि हामी विश्व सामु पुर्याउने हामीले कोसिस गरेका छौँ। त्यसै सिलसिलामा हामीले एउटा यही मुकुमलुङ माङकै अगाडि चाहिँ लिम्बू पत्रकार सङ्घ सुनसरीले लिम्बू पत्रकारहरूको लागि एउटा पुरस्कार अक्षय कोष स्थापनाको लागि एक सुक्खा अभियान पनि गरेका छौँ र यो अभियानलाई देश विदेशबाट जहाँबाट हेरे पनि हाम्रो क्युआरहरू राखेका छौँ। क्युआरबाट चाहिँ यहाँहरूले हाम्रो यो आम सञ्चार माध्यमलाई चाहिँ सहयोग पुगोस् भन्ने उद्देश्यले तपाईँहरू समक्ष पनि हामीले अनुरोध गरेका छौँ र सत्य तथ्य समाचारहरू बाहिरी ल्याउनको लागि हामीले हाम्रा पत्रकारहरूलाई एउटा पुरस्कारको व्यवस्था गर्नेछौँ। त्यो पुरस्कार कम्तीमा पनि एउटा पत्रकारको उसको कार्यलाई, दक्षतालाई अझ उहाँहरूको कार्यको निखारपन निकाल्नको लागि हामीले यो स्थापना गरिरहेका छौँ। र हामीसँग यो लिम्बू पत्रकारको आयोजना भए पनि हामीसँग निमा पङ्सुवा हुनुहुन्छ, त्यस्तै गरी हाम्रो कुशल किराँती हुनुहुन्छ, होइन? हामी केही लिम्बूहरू छौँ। तथापि हामी हाम्रो सबैभन्दा पहिले म एक दुई शब्द चाहिँ राख्नको लागि निमा पङ्सुवाज्यूलाई पनि राख्न चाहन्छु र मैले अघि घोषणा गरिरहेको छु यो हाम्रो एक सुक्खा अभियानलाई सुरुवातमै सुरु गर्नको लागि चाँडा 1111 रुपियाँ चाहिँ मैले बोलिसकेको छु। यो आजदेखि सुरु भएको छ र जति पनि हामीलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम हाम्रो पेजमा, हाम्रो ग्रुपमा प्रकाशन प्रसारण गर्दै पनि जानेछौँ र म निमाजीलाई आफ्नो केही भनाइ राख्दै राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुनिलजी। म निमा पङ्सुवा र आज हामी विशेष गरी लिम्बू पत्रकार सङ्घले हामीलाई यहाँसम्म ल्याउने काम गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ र लिम्बू पत्रकार सङ्घकै कारणले गर्दाखेरि पनि म पहिलोचोटि यहाँनिर आउन पाएँ। योभन्दा अगाडि आउने प्रयास गरिरहेको थिएँ। एउटा संयोग र एउटा अभियान भइरहेकोलाई हामीले मिडियामा ल्याउनुपर्छ, वास्तविकता के हो, यथार्थ सत्य तथ्यको लागि हामी स्थलगत जानुपर्छ भन्ने मेरो मान्यता हो। यसभन्दा अगाडि विभिन्न सङ्घ संस्थाहरूले प्रेस विज्ञप्ति जारी गरिएको कुरोहरूलाई हामी समाचार बनाएका थियौँ भने आज स्थलगत रूपमा आएर वृक्षारोपणको पनि हामीले भिडियो गरिएका छौँ। यहाँ भक्तालुहरूको पनि हामीले कुरा लिएका छौँ। ठ्याक्कै यति बेला हामीले मुकुमलुङको जुन यो देवी थान देवी मन्दिरमा आएका छौँ र यहाँनिर विशेष गरी के कुरा आयो भन्दाखेरि लिम्बू पत्रकार सङ्घले एउटा पत्रकारलाई पत्रकारिता गरेको आधारबाट मूल्याङ्कन गरेर उसलाई थप प्रोत्साहन गर्ने र क्रमिक रूपमा जानको लागि एउटा अक्षय कोष स्थापना गर्ने भन्ने कुरो पनि भएको छ। यो पत्रकारिता गर्ने व्यक्तिहरूको लागि, पत्रकार मित्रहरूको लागि अत्यन्त उत्साहजनक काम हो र पत्रकार भनिने बित्तिकै नेपालमा चाहिँ अलिकति ठिक उल्टो भएको छ कि दलसँग सम्बन्धित भए भने मात्र त्यो मिडियाकर्मी पत्रकार हुन्छ भन्ने कुरोहरू पनि आएको छ। त्यो एकदम सरासर गलत हो। र अर्को भनेको चाहिँ नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनैपर्छ भन्ने कुरोहरू छ। तथापि सङ्गठनको लागि आबद्ध हुन राम्रो कुरो हो। त्यसमा विभिन्न क्राइटेरियाहरू तोकेर राजनीतिक दलको भातृ सङ्गठन हो कि होइन भन्ने कुरोहरूको कारणले गर्दाखेरि अलिकति त्यहाँनिर चाहिँ बाधा व्यवधान पनि आइरहेको छ। यी कुरोहरूलाई आगामी दिनहरूमा चाहिँ नेतृत्वकर्ताहरूले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ। र अहिले लिम्बू पत्रकार सङ्घको कुरा गरिरहँदाखेरिको अवस्थामा विशेष गरी धरानमा रहेका अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका मिडियाकर्मीहरूमध्येमा पनि हामी यतिजना आउन सक्यौँ। कतिपय साथीहरू चाहिँ तत्कालको कारणले गर्दाखेरि चाहिँ समय नभएको कारणले गर्दा आउन सक्नु भएन। आगामी दिनहरूमा तपाईँहरू पनि आएर यसको वास्तविकता यथार्थ सत्य तथ्य बाहिर ल्याउनु पर्ने हुन्छ भन्ने कुरोहरू पनि म यहाँहरूलाई पनि जानकारी दिन चाहन्छु। र अन्त्यमा चाहिँ लिम्बू पत्रकार सङ्घले यो कोष स्थापना गरिसकेको छ भन्ने कुरा आएको छ र मैले पनि मेरो तर्फबाट रु 1000 रुपियाँ दिने प्रतिबद्धता जाहेर गर्दै र लिम्बू पत्रकार सङ्घलाई आगामी दिनहरूमा यस्तै खालका रचनात्मक कामहरू गर्दै जानुहोस् र आगामी वर्षहरूमा हामी त आयौँ भने अब नयाँ फेरि पनि मिडियाकर्मीहरूलाई चाहिँ तपाईँहरू यहाँ भ्रमण गराउनुहोस्, ल्याउनुहोस् र फेरि पनि उहाँहरूले पनि खोज पत्रकारिताको माध्यमबाट यहाँ भएका सत्य तथ्य यथार्थ जुन द्वन्द्व भइरहेको छ, द्वन्द्व हुने अवस्था छ, ती कुराहरू चाहिँ न्यूनीकरण गर्नका लागि अगाडि बढ्नका लागि तपाईँहरूको पत्रकारिता, तपाईँहरूको कलम, तपाईँहरूको क्यामेरा अगाडि बढोस् भन्ने पनि चाहना गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद निमा पङ्सुवा। उहाँ चाहिँ विशेष गरी चिसेफायो अनलाइन मिडिया पनि छ। उहाँको पोर्टल न्युज दुइटै युट्युब च्यानल पोर्टल न्युज दुइटै रहेको जानकारी गराउन चाहन्छु। पक्कै पनि हामीले एउटा यस्तो अक्षयकोष निर्माण गरिरहेको छौँ। यो लिम्बू पत्रकारहरूको लागि मात्र पनि छैन, जुन लिम्बू समुदायहरूको हरेक पक्ष, सांस्कृतिक, भाषिक भनौँ न होइन, विविध कुरामा कलम चलाउने गैर लिम्बू पत्रकारहरूलाई पनि हामीले एउटा यो पुरस्कारको व्यवस्था गर्ने कोसिस गरिराखेका छौँ। अहिले यो आज असार 1 गते 2082 साल असार 1 गतेबाट शुभारम्भ भएको छ। अहिले नै हाम्रो लगभग सुरु भइसकेको छ यो सङ्कलन को अभियान पनि। र यसै सिलसिलामा हाम्रो इटरीबाट जुन नेपाल आवाजका कुशल किराँती हुनुहुन्छ, उहाँलाई पनि हुन्छ। कुशलजी, पक्कै पनि हामी त छँदैछौँ होइन, यहाँहरूले एउटा सबैलाई हौसला प्रदान गरिदिनु भएको छ। कम्ती बानी निमा पङ्सुवाजी हुनुहुन्छ, हाम्रो कुशलजी हुनुहुन्छ, हामी त सबै छँदैछौँ होइन। कम्ती बानी हाम्रो अभियानजीको पनि केही छ? थोरै थोरै एकदम सर्टकट, ल एउटै हो।
हामी एउटै नै हो, एउटै हो।
ल त्यसो भएको हुनाले होइन, हामी त गरिहाल्छौँ।
म पनि गर्छु सहयोग, डेफिनेटली गर्छु मेरो तर्फबाट पनि।
त्यो भएको हुनाले पनि हाम्रो यो पत्रकारिता अभियान कसैको झोला बोक्नुभन्दा पनि त्यो झोलामा चाहिँ एउटा सफा चिज होस्, हो, सफा क्यामेरा होस्, सफा कलम होस्, सफा कपी होस्, जसको विचारले चाहिँ आम भएका घटनाहरू चाहिँ आम संसारमा अथवा विश्वभरि छराउन सकियोस्, फैलाउन सकियोस्। अघि हाम्रो निमाजीले भन्दै हुनुहुन्थ्यो, कतै यो पार्टीको झोला बोकेर चाहिँ हामी कतै सत्य तथ्य कुराहरू लुकाइराखेका छौँ कि भन्ने कुरो पनि आयो। हामी पत्रकारको नर्म्स का कुरा गर्छौँ, तर सत्य तथ्य कुरा चाहिँ लुकाइराखेका हुन्छौँ। त्यसलाई पनि हामीले अलिकति फरक पार्नुपर्छ भन्ने भनाइराख्दै हामी सबै पत्रकारिताले पत्रकारिताको एउटा सत्य तथ्य निकाल्ने, बाहिरी निकाल्ने उजागर मिलोस्। हामी अहिले हाम्रो मुकुमलुङ पाथिभराको यो गेट अगाडि छौँ। हामी सबैलाई एउटा शक्ति दियोस्, हामी सबैलाई सद्विचार दियोस्, सकारात्मक पक्ष तरिकाले, सकारात्मक तरिकाले सबैलाई लेख्ने प्रेरणा मिलोस् भन्दै अब हाम्रो यो एउटा कार्यक्रम पनि यहीँ अन्त्य भएको गर्नेछौँ, घोषणा गर्दछु।